सांसद मल्लद्वारा जनजीविका र सल्यानका समस्यामा सरकारको ध्यान आकर्षण। सरकार असफल भए राष्ट्र संकटमा पर्न सक्छ, प्रचण्ड। सरकारको कार्य सम्पादनप्रति रासपा सांसद पन्त असन्तुष्ट। सुकुम्बासी समस्या समाधानतर्फ सरकार अघि बढेको दावी। जनअपेक्षा अनुसार सरकार चल्न नसकेको प्रचण्डको टिप्पणी। शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको एमालेको आरोप। सुरक्षा अवस्था र सरकारको कार्यशैलीप्रति राईको असन्तुष्टि। रासोपाले प्रधानमन्त्री शाहलाई वरिष्ठ नेतामा मनोनयन, अन्य पदमा निर्णय बाँकी। धनुषाका 3 स्थानीय तहमा कर्फ्यू आदेश जारी। राष्ट्रिय सुरक्षा परिषदको बैठक, सुरक्षा अवस्था र सामाजिक सद्भावमा जोड। सिराहाको गोलबजारमा कर्फ्यू कार्यान्वयन गर्न सेना परिचालन। सुनसरी घटनामा घाइते जयप्रकाश मेहताको उपचारकै क्रममा मृत्यु। लघुवित्त पीडितको आमरण अनसन तेस्रो दिन पनि जारी। सुनसरी घटनामा संवाद मार्फत समाधान खोज्न ओलीको आग्रह। प्रधानमन्त्री बालेन तत्काल विदेश भ्रमणमा नजाने। सम्पत्ति छानबिन आयोग विरुद्धको रिटमा अर्को पेशी तोक्न सर्वोच्चको आदेश। पूर्व राजा ज्ञानेन्द्रद्वारा सामाजिक सद्भाव कायम राख्न आग्रह। भीड व्यवस्थापनमा सुरक्षा निकाय असफल भएको शङ्कर पोखरेलको टिप्पणी। मधेस सुरक्षा अवस्थाप्रति रासपा सांसद झाको चिन्ता। पूर्व प्रमुख छनौटकर्ता एलबी छेत्रीले 7 महिना अघि नै दिएको रहेछन् राजीनामा। विश्वकप फाइनलपछि अर्जेन्टिनामाथि फिफाको अनुसन्धान कारवाही प्रक्रिया सुरु। विश्वकपको सिधा छनौट सम्भावना सकियो, नेपालका लागि प्लेअफ नै अन्तिम आशा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश मल्लले जनजीविकासँग सम्बन्धित समस्या तथा सल्यान जिल्लाका समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद मल्लले किसानले समयमै रासायनिक मल नपाएको, बजारमा खाना पकाउने ग्यासको अभाव रहेको तथा बारम्बार विद्युत अवरोध र कमजोर सञ्चार सेवाका कारण नागरिकले शास्ति खेपिरहेको बताउनुभयो। उहाँले सल्यान अस्पतालमा लामो समयदेखि चिकित्सक नहुँदा बिरामीहरू समस्यामा परेको उल्लेख गर्दै स्वास्थ्य सेवा सुधार गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै स्वदेशी आलुले उचित मूल्य नपाउँदा किसान मारमा परेको भन्दै आयातित आलुको प्रभाव नियन्त्रण गरी स्वदेशी उत्पादनको संरक्षण र उचित मूल्य सुनिश्चित गर्ने नीति ल्याउन आग्रह गर्नुभयो। सांसद मल्लले जाजरकोट भूकम्पबाट प्रभावित भएको सल्यानको दार्मा गाउँपालिकामा आवास पुनर्निर्माणको काम अघि नबढेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। संघीय सरकारले विस्तृत क्षति प्रतिवेदन डीजीए स्वीकृत नगरेको र आवश्यक प्राविधिक समेत नपठाउँदा प्रभावित नागरिक अझै पनि अस्थायी बासमै बस्न बाध्य भएको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार असफल भए नेपालमा नै संकटमा पर्न सक्ने भन्दै सरकारलाई जिम्मेवारीपूर्वक काम गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले सरकारलाई असफल हुने छुट नरहेको बताउँदै शान्ति सुरक्षा, सुशासन, आर्थिक विकास र जनताको आकांक्षा सम्बोधनमा ध्यान दिनुपर्ने बताउनुभयो। सरकार गठन यता सकारात्मक भन्दा नकारात्मक गतिविधि बढी देखिएको उल्लेख गर्दै उहाँले लगानी, रोजगारी, राजस्व र पुँजीगत खर्चका विषयमा सरकारका कदमप्रति प्रश्न उठाउनुभयो। संविधान संशोधन लोकतन्त्रलाई थप सुदृढ बनाउने उद्देश्यले मात्रै हुनुपर्ने उहाँको भनाइ थियो। साथै प्रधानमन्त्रीले संसदमा उपस्थित भएर आफ्ना अभिव्यक्तिबारे स्पष्टीकरण दिँदै प्रतिपक्षसँग सहकार्य र संवाद बढाउनु पर्ने सुझाव पनि उहाँले दिनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद बुद्धि प्रसाद पन्तले सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले परिवर्तनको नारासहित बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी गर्नुभयो। सरकारमा सहभागी दलकै सांसद भएर पनि आफूले परिवर्तनको अनुभूति गर्न नसकेको भन्दै उहाँले सरकारले जनचाहना अनुसार कार्यशैली सुधार गर्नुपर्ने बताउनुभयो। सांसद पन्तले नारायणी अस्पतालमा चिकित्सकमाथि भएको हातपातको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही र निर्दोष पक्राउ परेका भए तत्काल रिहा गर्न पनि सरकारसँग माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रिमा विश्वकर्माले सरकारले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानतर्फ ठोस पहल गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले बर्दियाका 82 भूमिहीन परिवारले लालपूर्जा प्राप्त गरेको उल्लेख गर्दै सरकारलाई धन्यवाद दिनुभयो। उहाँले सामाजिक सञ्जालमा सरकार विरुद्ध भ्रम फैलाइए पनि वास्तविक भूमिहीन र सुकुम्बासीलाई अधिकार दिलाउने अभियान अघि बढेको दावी गर्नुभयो। देशभर दर्ता भएका भूमि सम्बन्धी निवेदन कानून अनुसार प्रमाणीकरण गरी वास्तविक सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउन उहाँले सरकारसँग आग्रह गर्नुभयो। सांसद विश्वकर्माले सरकारले क्षणिक लोकप्रियता भन्दा दीर्घकालीन समाधानलाई प्राथमिकता दिएको पनि बताउनुभयो।
पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले निर्वाचनका बेला जनतासँग गरिएका अपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले मुलुकको राजनीतिक अवस्था सहज नरहेको भन्दै सरकारलाई गम्भीर भएर अघि बढ्न आग्रह गर्नुभयो। सुनसरी लगायतका घटनाप्रति सरकार संवेदनशील हुनुपर्ने बताउँदै उहाँले यस्ता परिस्थितिमा प्रधानमन्त्रीले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। सर्वदलीय बैठक रासोपा सभापति रवि लामिछानेले बोलाएको उल्लेख गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थिति चिन्ताको विषय भएको उहाँले बताउनुभयो। दाहालले देखिएका समस्या संवाद, सहकार्य र राष्ट्रिय एकता मार्फत समाधान गर्न सबै पक्षलाई आग्रह पनि गर्नुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले निर्वाचनका बेला जनतासँग गरिएका अपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले मुलुकको राजनीतिक अवस्था सहज नरहेको भन्दै सरकारलाई गम्भीर भएर अघि बढ्न आग्रह गर्नुभयो। सुनसरी लगायतका घटनाप्रति सरकार संवेदनशील हुनुपर्ने बताउँदै उहाँले यस्ता परिस्थितिमा प्रधानमन्त्रीले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। सर्वदलीय बैठक रासोपा सभापति रवि लामिछानेले बोलाएको उल्लेख गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थिति चिन्ताको विषय भएको उहाँले बताउनुभयो। दाहालले देखिएका समस्या संवाद, सहकार्य र राष्ट्रिय एकता मार्फत समाधान गर्न सबै पक्षलाई आग्रह पनि गर्नुभयो। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले मुलुकमा शान्ति सुरक्षा कायम गर्न र नागरिकको जीवनको रक्षा गर्न सरकार असफल भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले सुनसरीमा भएको हिंसात्मक घटनाप्रति दुःख व्यक्त गर्दै दमनभन्दा संवाद र विश्वास मार्फत समस्या समाधान गर्नुपर्ने बताउनुभयो। अर्यालले अशान्तिको अवस्थामा प्रधानमन्त्रीले नेतृत्वदायी भूमिका निर्वाह गर्दै जनतामाझ पुग्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा दिएका विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिनुपर्ने र आपत्तिजनक भनाई सच्याउनु पर्ने माग पनि गर्नुभयो। साथै बाढी पहिरो पीडितको राहत र पुनर्स्थापनामा सरकारको काम प्रभावकारी नभएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईले देशको पछिल्लो सुरक्षा अवस्था र सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले सरकार नागरिकको सुरक्षा र संसदको गरिमाप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। राईले प्रधानमन्त्रीले संसदमा दिनुभएको सीमा सम्बन्धी अभिव्यक्तिबारे अहिलेसम्म स्पष्टीकरण नआएको भन्दै आपत्ति जनाउनुभयो। देशमा असुरक्षा बढिरहेको अवस्थामा सरकारले जनतालाई सुरक्षाको अनुभूति गराउन गम्भीर रूपमा अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। उहाँले सदनमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिप्रति पनि प्रश्न उठाउँदै बल प्रयोगले मात्र समस्या समाधान नहुने र संवाद मार्फत निकास खोज्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री बालेन्द्र शाहलाई पार्टीको वरिष्ठ नेतामा मनोनयन गरेको छ। महाधिवेशन सम्पन्न भएको एक महिनापछि बसेको केन्द्रीय समिति बैठकले उक्त निर्णय गरेको हो। यद्यपि अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको मनोनयन भने अझै टुङ्गिएको छैन। सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहबीच आवश्यक छलफल र सहमति हुन बाँकी रहेकाले अर्को केन्द्रीय समितिबाट मनोनयन प्रक्रिया अघि बढाइने पार्टीले जनाएको छ। बैठकमा पहिलो महाधिवेशनको विस्तृत समीक्षा पनि गरिएको छ। महाधिवेशनका क्रममा देखिएका कमी कमजोरीबारे अध्ययन गरी पार्टीलाई थप सुदृढ बनाउने निर्णय गरिएको छ। साथै केन्द्रीय सचिवालय गठन गर्ने, मन्त्रीहरूसँग नियमित समन्वय बैठक गर्ने तथा आगामी स्थानीय तह निर्वाचनका लागि क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार छनौट प्रक्रिया सुरु गर्ने निर्णय पनि रासोपाले गरेको छ। सुनसरी घटनापछि बढेको तनावलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुर उपमहानगरपालिका, लक्ष्मीनिया गाउँपालिका र नगराइन नगरपालिकामा कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलका अनुसार बिहिबार दिउँसो 3:30 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू लागू रहनेछ। बिहिबार बिहानदेखि जनकपुर र आसपासका क्षेत्रमा प्रदर्शन उग्र बनेपछि सुरक्षा अवस्थालाई ध्यानमा राख्दै कर्फ्यू लगाइएको हो। प्रशासनले तोकिएको क्षेत्रमा आवत जावत र भेला हुन निषेध गर्दै नागरिकलाई कर्फ्यू आदेशको पूर्ण पालना गर्न आग्रह गरेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष बालेन्द्र शाहको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठक सम्पन्न भएको छ। बैठकले देशको समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सुरक्षा निकायबीच समन्वय थप प्रभावकारी बनाउने निर्णय गरेको छ। बैठकमा साउन 10 गते सुनसरीमा भएको घटनाबारे समीक्षा गर्दै राजनीतिक दल, स्थानीय सरकारवाला र सुरक्षा निकायको संयुक्त प्रयासबाट अवस्था सामान्य बन्दै गएको जानकारी गराइएको थियो। परिषदले भविष्यमा यस्ता घटना दोहोरिन नदिन सबै सम्बन्धित निकायसँग समन्वय गरी प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको छ। साथै विपदका समयमा खोज, उद्धार र राहत कार्यलाई थप प्रभावकारी बनाउन सम्बन्धित निकायबीच समन्वय सुदृढ गर्ने निर्णय पनि बैठकले गरेको छ। सिराहाको गोलबजार क्षेत्रमा जारी कर्फ्यू कार्यान्वयन गराउन नेपाली सेना परिचालन गरिएको छ। बिहिबार बिहानदेखि तनाव बढेपछि जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार स्थित आसपासका क्षेत्रमा दिउँसो 2 बजेदेखि कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यू लागू भएको क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरीसँगै नेपाली सेना पनि परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले सुरक्षा अवस्था नियन्त्रणमा आएको छ। यसअघि प्रदर्शन उग्र बनेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 20 राउन्डभन्दा बढी अश्रुग्यास प्रहार गरेको थियो।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर घाइते भएका 27 वर्षीय जयप्रकाश मेहताको उपचारका क्रममा विराटनगर न्युरो अस्पतालमा मृत्यु भएको छ। गोली लागेर पेटमा गम्भीर घाइते भएका मेहताको सोमबार शल्यक्रिया गरिएको थियो। अवस्था जटिल भएपछि उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। यसअघि सोही घटनामा घाइते भएका देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको पनि उपचारको क्रममा मृत्यु भएको हो। आइतबार दुई पक्ष बीचको विवाद हिंसात्मक झडपमा परिणत भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। घटनामा गोली लागेर घाइते भएका अन्य 8 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइती घरमा सुरु गरेको आमरण अनसन तेस्रो दिन पनि जारी राखेका छन्। साउन 12 गतेदेखि जारी अनसन लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिको नेतृत्वमा भइरहेको हो। पीडितहरूले सर्वोच्च अदालतको परमादेश अनुसार प्रतिवेदन कार्यान्वयन, विशेष वित्तीय ऐन खारेज, गरिब तथा विपन्न वर्गलाई बिना ब्याज ऋण उपलब्ध गराउने लगायत माग अघि सारेका छन्। साथै समाजवादी अर्थव्यवस्था लागू गर्नुपर्ने माग समेत उनीहरूको रहेको छ। संघर्ष समितिले आफ्ना माग पूरा नभएसम्म आन्दोलन र आमरण अनसन जारी रहने जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनसरीको देवानगञ्ज सहित विभिन्न जिल्लामा उत्पन्न तनावपूर्ण अवस्थाको समाधान संवाद मार्फत खोज्न सरकार र सबै पक्षलाई आग्रह गर्नुभएको छ। बिहिबार जारी विज्ञप्तिमा उहाँले सुनसरी र सिराहामा गोली लागेर ओमप्रकाश मेहता र गणेश यादवको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्न सबैलाई संयमता अपनाउन अपील गर्नुभएको छ। भ्रामक प्रचारको पछि नलाग्न र नागरिक बीचको एकता कायम राख्न उहाँले आग्रह गर्नुभएको छ। ओलीले राष्ट्रिय सुरक्षा संवेदनशील अवस्थामा पुग्दा समेत सरकार उदासीन र मौन रहेको आरोप लगाउँदै अत्याधिक बल प्रयोग रोक्न तथा तत्काल संवाद मार्फत समस्या समाधान गर्न माग गर्नुभएको छ। साथै शान्ति, सुरक्षा र राष्ट्रिय एकताका लागि सबै राजनीतिक दलबीच सहकार्य आवश्यक रहेकोमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले तत्काल कुनै पनि विदेश भ्रमण नगर्ने संकेत दिनुभएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार उहाँले केही समय विदेश भ्रमण सम्बन्धी कुनै कार्यक्रम नबनाउन र कसैलाई आश्वासन नदिन निर्देशन दिनुभएको छ। संयुक्त राष्ट्रसंघको 81औं महासभामा प्रधानमन्त्री सहभागी नहुने हुनुभएपछि परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको प्रतिनिधित्व गर्ने तयारी गर्नुभएको छ। महासभा अघि खनाल असंलग्न आन्दोलन नाम स्थापना भएको 65 वर्षको अवसरमा सर्बियाको बेलग्रेडमा हुने उच्च स्तरीय बैठकमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। भारत र चीनबाट प्रधानमन्त्रीलाई भ्रमणको निमन्त्रणा आए पनि उहाँले हालसम्म विदेश भ्रमणमा जाने इच्छा नदेखाएको स्रोतले जनाएको छ। सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोग विरुद्ध दायर रिटमा आयोगको लिखित जवाब पेश भएपछि सुनवाईको अर्को पेशी तोक्न आदेश दिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा नेतृत्वको पूर्ण इजलासमा सुनवाईका क्रममा आयोगको लिखित जवाब प्राप्त नभएकाले अर्को पेशी तोक्न आदेश भएको हो। यसअघि सर्वोच्चले आयोगलाई उजुरी लिने र अनुसन्धान गर्ने काम तत्काल रोक्न आपतकालीन अन्तरिम आदेश दिएको थियो। उक्त आदेशपछि आयोगले आफ्नो काम कारबाही अस्थायी रूपमा स्थगित गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकका विभिन्न भागमा सामाजिक तथा धार्मिक सद्भाव बिथोलिने प्रयासप्रति चिन्ता व्यक्त गर्दै नेपालीहरूबीच एकता र मेलमिलाप कायम राख्न आग्रह गर्नुभएको छ। बिहिबार जारी गरेको सन्देशमा उहाँले सुनसरीको घटनाबाट जनधनको क्षति हुनुका साथै त्यसको प्रभाव अन्य क्षेत्रमा समेत फैलिएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। नेपालको बहुजातीय, बहुभाषिक र बहुधार्मिक पहिचानलाई जोगाउँदै अब समुदाय बीचको आपसी सद्भाव कायम राख्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्रले सामाजिक सद्भाव र राष्ट्रिय एकता नै वर्तमान परिस्थितिको प्रमुख आवश्यकता भएको उल्लेख गर्दै सबै नेपालीलाई शान्ति, सहिष्णुता र मेलमिलापका साथ अघि बढ्न आह्वान गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भीड व्यवस्थापनमा सुरक्षा निकाय असफल भएको, दंगा नियन्त्रणमा नेपाली सेनाको भूमिका अन्यलपूर्ण बनेको बताउनु भएको छ। सर्वदलीय बैठकपछि आन्तरिक सुरक्षाबारे आफ्नो विश्लेषण सार्वजनिक गर्दै उहाँले केही हजारको भीड समेत नियन्त्रण गर्न सुरक्षा निकाय असफल भइरहेको उल्लेख गर्नुभयो। यसका कारण प्रहरीको मनोबल, स्रोत साधन वा व्यावसायिक क्षमतामा कमी हो कि भन्ने विषयमा तत्काल अध्ययन गरी समाधान खोज्नुपर्ने उहाँको भनाइ छ। पोखरेलले दंगा नियन्त्रणमा सेना परिचालन स्थायी समाधान नभई अस्थायी उपाय मात्र हुने बताउनुभयो। यस्ता घटनाको समाधानका लागि सरकार, राजनीतिक दल र नागरिक समाजले अग्रसर भएर संवाद र सहकार्य मार्फत अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। साथै अहिले नेपाली समाजमा विश्वासको संकट गहिरिँदै गएको उहाँको टिप्पणी रहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले तराई मधेसका पूर्व केही जिल्लामा विकसित पछिल्लो घटनाक्रमप्रति चिन्ता व्यक्त गर्नुभएको छ। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मधेसको सुरक्षा संवेदनशीलतालाई सरकारले पर्याप्त प्राथमिकता दिन नसकेको टिप्पणी गर्नुभयो। धनुषामा ओमप्रकाशको मृत्यु र त्यसपछिको अवस्थालाई उल्लेख गर्दै उहाँले पीडित परिवारले अझै शव नबुझेको, सान्त्वना र उचित क्षतिपूर्ति नपाएको बताउनुभयो। जनकपुरमा बजार बन्द हुनु, चोकचोकमा प्रदर्शन हुनु चिन्ताजनक रहेको उहाँको भनाइ थियो। सांसद झाले नेपाली समाजको धार्मिक तथा सामाजिक सहिष्णुतालाई बिथोल्ने प्रयासप्रति सचेत रहन सबैलाई आग्रह गर्दै सामाजिक सद्भाव कायम राख्न जोड दिनुभयो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रमुख छनौटकर्ता लेखबहादुर एलबी छेत्रीले आफूले 7 महिना अघि नै पदबाट राजीनामा दिएको खुलासा गर्नुभएको छ। राष्ट्रिय महिला तथा पुरुष टोलीको कमजोर प्रदर्शनपछि छनौट समितिमाथि प्रश्न उठ्न थालेपछि उहाँले सामाजिक सञ्जाल मार्फत आफू 2 जनवरी 2026 देखि उक्त जिम्मेवारीमा नरहेको बताउनु भएको हो। छेत्रीले क्रिकेट संघ क्यानले आफ्नो राजीनामाबारे औपचारिक जानकारी सार्वजनिक नगर्दा आफू स्पष्टीकरण दिन बाध्य भएको उल्लेख गर्नुभएको छ। उहाँले राजीनामाको कारण भने खुलाउनु भएको छैन। गत वर्ष साउनमा प्रमुख छनौटकर्तामा नियुक्त हुनुभएका छेत्रीले 5 महिनामै पद छोड्नु भएको थियो। यद्यपि क्यानले हालसम्म उहाँको राजीनामाबारे आधिकारिक रूपमा जानकारी दिएको छैन। फिफा विश्वकप 2026को फाइनलमा स्पेनसँग 1-0ले पराजित भएपछि अर्जेन्टिना टोलीको व्यवहारलाई लिएर फिफाले अनुशासन कारवाही प्रक्रिया सुरु गरेको छ। फाइनल खेलपछि भएको घटनाको अनुसन्धानका क्रममा फिफाले नहुएल मोलिना, लियान्द्रो पारेडेस र सहायक प्रशिक्षक रोबर्टो आयलमाथि कुटपिट वा हातपातको आरोपमा छानबिन अघि बढाएको छ। साथै मेलिना, थियागो आल्माडा र स्पेनका गाभीमाथि खेल भावना विपरीत व्यवहार गरेको आरोप पनि लगाइएको छ। फिफाको अनुशासन संहिता अनुसार दोषी ठहरिए कुटपिटमा संलग्नलाई कम्तीमा 3 खेल र अशिष्ट व्यवहार गर्नेलाई कम्तीमा 1 खेल प्रतिबन्ध लाग्न सक्नेछ। आइसिसी विश्वकप लिग 2मा लगातार 4 खेल गुमाएपछि नेपालको शीर्ष 4मा परेर सिधै विश्वकप छनौट खेल्ने र एक दिवसीय मान्यता सुरक्षित गर्ने सम्भावना लगभग समाप्त भएको छ। नेदरल्यान्ड्समा भएको त्रिकोणात्मक सिरिजमा नामिबिया र नेदरल्यान्ड्ससँग पराजित भएपछि नेपाल 32 खेलबाट 24 अङ्कसहित छैठौं स्थानमा पुगेको छ। अब नेपालले ओमानमा हुने अन्तिम सिरिज खेल्न बाँकी रहे पनि शीर्ष 4मा पुग्ने सम्भावना अत्यन्त न्यून छ। यद्यपि विश्वकप छनौट प्लेअफ मार्फत नेपालसँग अझै एक दिवसीय मान्यता जोगाउने अवसर बाँकी छ। लिग 2का पुछारका 4 टोली र च्यालेन्ज लिगका शीर्ष 4 टोली बीच हुने प्लेअफमा शीर्ष 4 भित्र पर्न सके नेपालले एक दिवसीय मान्यता कायम राख्दै मुख्य विश्वकप छनौट प्रतियोगितामा स्थान बनाउनेछ। त्यसैले अब नेपालका लागि प्लेअफ नै विश्वकप यात्रालाई जीवित राख्ने अन्तिम अवसर बनेको छ।